नमस्कार, म ठाकुर भण्डारी, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको अध्यक्ष। हामीले अहिले चाहिँ जेन्डर सम्बन्धी तालिम आज 3 दिन हामी समापन गर्दैछौँ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले आफ्ना सबै संरचना र सामुदायिक वनहरूमा चाहिँ क्षमता विकासका कार्यक्रमहरू, पैरवीका कार्यक्रमहरू हामी सञ्चालन गर्दै गएका छौँ। त्यसै अन्तर्गत हामीले चाहिँ यो लैङ्गिक समानता र समावेशीकरणको तालिम, टट तालिम हामीले 3 दिन यहाँ सम्पन्न गरेका छौँ। यो तालिममा हामीले खास गरेर सङ्गठनको पाटोलाई हामीले हेरेका छौँ। दोस्रो, हामीले कानुनको अवस्था के छ त्यो विषयमा हामीले छलफल गरेका छौँ भने तेस्रो हामीले चाहिँ लैङ्गिक समानता समावेशीकरणको अवस्था के छ हामी यो विषयमा छलफल गरेका छौँ। सङ्गठनको पाटोमा हामीले हाम्रा महासङ्घका संरचनाहरूका बैठक नियमित भएका छन् कि छैनन्, हामीले त्यसलाई कसरी थप व्यवस्थित गर्ने, कार्यालय व्यवस्थापनदेखि लिएर गएर हाम्रा सवालहरूमा कसरी हामीले चाहिँ एडभोकेसी गरिरहेका छौँ, सरोकारवाला, सरकारी, गैर सरकारी, स्थानीय तह सबैसँग हामीले कस्तो खालको समन्वय गरेर अगाडि बढिरहेका छौँ, यो विषयमा हामीले व्यापक छलफल गरेका छौँ सङ्गठनको पाटोमा। त्यसै गरी सवालगत रूपमा हाम्रा सामुदायिक वनका सवालहरू सङ्घ, प्रदेश, स्थानीय तहमा कानुनहरू, नीतिहरू अहिले अगाडि बढिरहेका छन्, तिनले सामुदायिक वनलाई कतिको सहयोग गरेको छ, सङ्घ, प्रदेश, स्थानीय सरकारका नीति, कार्यक्रम र बजेटमा सामुदायिक वनको अवस्था के छ, यो विषयमा हामीले व्यापक छलफल गरेका छौँ र हामीले अझै सशक्त ढङ्गले कसरी अगाडि बढ्न सकिन्छ, अझै हामीले प्रभावकारी रूपमा कसरी हामी सामुदायिक वनका अधिकारहरूलाई स्थापित गर्दै हामीले क्षमता विकास र जीविकोपार्जनमा र राष्ट्रिय अर्थतन्त्रमा सामुदायिक वनलाई अब कसरी जोड्न सकिन्छ यो विषयमा हामीले छलफल गरेका छौँ भने तेस्रो हामीले लैङ्गिक समानता र समावेशीकरणको विषयमा छलफल गरेका छौँ। हामीले 2052 सालदेखि 50% महिलाको सहभागिता, नेतृत्वमा सहभागिताको कुरा गऱ्यौँ। हामीले चाहिँ छलफल, निर्णय, कार्यान्वयन, लाभ बाँडफाँडका कुराहरूमा हामीले छलफल गऱ्यौँ। तर अहिले पनि यो सामुदायिक वन उपभोक्ता समूह र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा मात्रै सीमित छ। अहिले पनि किन अरू सामाजिक सङ्घ संस्थाहरूमा, सरकारी तहमा किन 50% पुगेको छैन, यसका निम्ति हामीले अब तत्त ठाउँमा कस्तो खालको भूमिका खेल्न पर्छ भनेर समेत छलफल गरेका छौँ। आन्तरिक रूपमा अहिले 50% नेतृत्वलाई अझै सशक्त कसरी बनाउने, अझै नेतृत्वमा चाहिँ प्रभावकारी हामीले त्यसलाई कसरी बनाउने भनेर आन्तरिक रूपमा पनि छलफल गरेका छौँ भने बाह्य रूपमा पनि महिला नेतृत्व विकासका निम्ति, महिलाहरूलाई चाहिँ अगाडि ल्याउने कुराका निम्ति कसरी जान सकिन्छ र कस्तो खालको छलफल र बहस चलाउनु पर्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ र यसलाई हामीले निरन्तर रूपमा सङ्गठनलाई हामी अहिले 29 वर्षको यात्रामा छौँ। अहिले हामीले सामुदायिक वन दिवस पारेर यो तालिमको हामीले आज समापन गर्दैछौँ। आज हामीले पत्रकार सम्मेलन पनि गर्दैछौँ। हामीले चाहिँ यो विषयलाई चाहिँ कसरी थप प्रभावकारी रूपमा अगाडि लान सकिन्छ, 29 वर्षको यात्रालाई समीक्षा गर्दै आगामी दिनमा जाने कुरालाई समेत हामीले यो छलफलमा प्रभावकारी रूपमा हामीले जोडेका छौँ। यो छलफल, यो टट तालिममा चाहिँ, यो प्रशिक्षक प्रशिक्षण तालिममा चाहिँ जिल्ला महासङ्घका महिला अध्यक्षहरू, केन्द्रीय सदस्य, महिला केन्द्रीय सदस्यज्यूहरूलाई हामीले पहिलो प्रायोरिटी दिएर उहाँहरूलाई हामीले छनौट गरेर बोलाएका छौँ। यो नियमित हुन्छ। हामीले पहिलो चरणमा केही जिल्लाका अध्यक्ष, महिला अध्यक्ष र केन्द्रीय सदस्यहरूलाई बोलाएका छौँ भने यस पछाडि हामीले फेरि बाँकी रहेका जिल्ला अध्यक्ष, केन्द्रीय सदस्यहरूलाई निरन्तर रूपमा दिनेछौँ। जिल्लामा यो प्रदेशमा यो कार्यक्रम चलाउनेछौँ। जिल्लामा, स्थानीय तहमा र समूह तहसम्म हामीले यसलाई चाहिँ निरन्तर रूपमा जबसम्म समूहलाई सशक्त गर्न सकिँदैन, जबसम्म महासङ्घका संरचनाहरूलाई सशक्त गर्न सकिँदैन, तबसम्म हामीले चाहेको परिवर्तन प्राप्त गर्न सकिँदैन। त्यसकारण चाहिँ त्यो परिवर्तन प्राप्त गर्नका निम्ति वन क्षेत्रलाई समृद्धिसँग जोड्ने, वन क्षेत्रलाई जीविकोपार्जनसँग जोड्ने र वन क्षेत्रलाई अब राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने र वन क्षेत्रबाट लाखौँ रोजगारी सिर्जना गर्ने कुराहरूलाई समेत हामीले यसैसँग जोडेर अगाडि बढाइरहेका छौँ। धन्यवाद, नमस्कार।